मृगौला तस्करीको आरोपमा ललितपुरको पुलचोक स्थित निदान अस्पतालका सीईओ विपेन्द्र प्रधान सहित 5 जना पक्राउ। ज्यान मार्ने उद्योग सम्बन्धी दायर मुद्दामा नेकपा सांसद पार्वत गुरुङलाई पक्राउ गर्न म्याद तामेल। मंसिरमा हुने उपनिर्वाचनका लागि कार्तिक 10 गतेभित्र उम्मेद्वारको नाम सिफारिस गर्न मातहतका निकायलाई नेकपाको निर्देशन। नेकपाको चियापानमा प्रधानमन्त्री ओलीले भन्नुभयो, नेपाल विकास र समृद्धिको बाटोमा अघि बढेको छ। प्रदेश 1का विभिन्न जिल्लामा लगाएको धान बालीमा फौजी किराको प्रकोप। झापा, मोरङ, सुनसरी, उदयपुर लगायत जिल्लामा सयौं बिघामा लगाएको बाली नष्ट। सिरियाको उत्तरी क्षेत्रमा जारी युद्ध तत्काल रोक्न अमेरिकाले गरेको आग्रह टर्कीद्वारा अस्वीकार। सुरक्षित क्षेत्र नबनाएसम्म कुर्दिस लडाकु विरुद्धको अभियान नरोक्ने राष्ट्रपति एर्दोगानको प्रतिबद्धता। र वुमेन्स च्याम्पियन्स लिग क्रिकेटमा चितवन राइनोजको विजयी सुरुवात। अन्तर्राष्ट्रिय क्रस कन्ट्री प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको एपीएफलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
एक व्यक्तिको नाममा अर्कै व्यक्तिको मृगौला झिकेको आरोपमा प्रहरीले ललितपुरको पुलचोक स्थित निदान हस्पिटलका सीईओ सहित 5 जनालाई पक्राउ गरेको छ। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले अस्पतालका सीईओ विपेन्द्र प्रधान, कानुन अधिकृत कुदुम कुमार भट्टराई र मृगौला प्रत्यारोपण गर्ने चिकित्सक डाक्टर राजेश पन्तलाई पक्राउ गरेको हो। यस्तै जिल्ला प्रशासन कार्यालय ललितपुरका शाखा अधिकृत रामचन्द्र आले र मृगौला लिने रामेछापका शङ्कर लामालाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। आज पत्रकार सम्मेलन गरी ब्युरोले उनीहरू विरुद्ध थप अनुसन्धान भइरहेको जनाएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद पार्वत गुरुङ विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। ज्यान मार्ने उद्योग मुद्दामा जिल्ला अदालत काठमाडौँले जारी गरेको पक्राउ पुर्जी जिल्ला प्रहरी कार्यालय दोलखाले गुरुङ समक्ष तामेल गरेको हो। गुरुङ दोलखाबाट निर्वाचित सांसद हुन्। 2074 वैशाखमा भएको स्थानीय तहको निर्वाचन लगत्तै दोलखाका वीरध्वज खड्कामाथि काठमाडौँको गौशालामा आक्रमण भएको थियो। त्यसपछि खड्काले गुरुङ सहित 7 जना विरुद्ध महानगरीय प्रहरी परिसर काठमाडौँमा ज्यान मार्ने उद्योगमा किटानी जाहेरी दिएका थिए। प्रहरीले गत वैशाख 29 गते जिल्ला अदालत काठमाडौँमा गुरुङ सहित 7 जना विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरेको थियो। त्यसपछि गत भदौ 12 गते अदालतले जिल्ला प्रहरी कार्यालय दोलखालाई सांसद गुरुङलाई अदालतमा उपस्थित गराउन पत्र काट्यो। त्यस्तै दोलखा प्रहरीले इलाका प्रहरी कार्यालय सिंगटीलाई अदालतको पत्र पठायो। जी प्रकारले पठाएको पत्रपछि असोज 8 गते सांसद गुरुङ विरुद्ध म्याद तामेल गरिएको हो। दोलखाको गौरीशङ्कर गाउँपालिकाका अध्यक्ष स्वयं बहादुर खड्काले सांसद गुरुङका नाममा जारी भएको पक्राउ पुर्जी बुझेको इलाका प्रहरी कार्यालय सिंगटीका प्रमुख प्रहरी निरीक्षक सुनजित तामाङले बताउनुभयो। घटना राजनीतिक भएको भन्दै सांसद गुरुङले आफू विरुद्ध पक्राउ पुर्जी जारी भएको स्वीकारेका छन्।
जनकपुर विमानस्थलको टर्मिनल भवनमा रहेको बुद्ध एयरको काउन्टर तोडफोड गरेको आरोपमा पक्राउ परेका सांसद प्रमोद शाहको सेवा सुविधा रोक्का भएको छ। संघीय संसद सचिवालयका डाक्टर भरतराज गौतमले आज सूचना प्रकाशन गर्दै राष्ट्रिय जनता पार्टी राजपाका सांसद शाह थुनामा रहेको अवधिभरका लागि सबै सेवा सुविधा रोक्का भएको जानकारी गराउनु भएको हो। गैर सैनिक हवाई उडान अन्तर्गत सांसद शाहमाथि उजुरी परेपछि प्रहरीले हिजो काठमाडौँबाट पक्राउ गरी धनुषा लगेको थियो। उनीमाथि अनुसन्धानका लागि थुनामा रहेको बारे संविधानको धारा 103 को उपधारा 6 बमोजिम प्रतिनिधि सभाका उपसभामुखलाई जानकारी गराइएको गौतमद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यसैबीच जिल्ला अदालत धनुषाले सांसद शाहमाथि अनुसन्धानका लागि 4 दिनको म्याद दिएको छ। सांसद शाहले जहाज डिले भएको आक्रोशमा अस्ति सोमबार बुद्ध एयरको काउन्टरमा तोडफोड गरेका थिए। जिल्ला प्रहरी कार्यालय हिरासतमा रहेका सांसद शाहसित घटनाको सम्बन्धमा बयान लिएको छ। अदालतबाट म्याद थपिएपछि सञ्चारकर्मीसित संक्षिप्त कुरा गर्दै सांसद शाहले अदालतको निर्णयको सम्मान गर्ने बताए। सांसद शाह पक्राउ परेको विरोधमा उनको दल राष्ट्रिय जनता पार्टी राजपाका कार्यकर्ताले आज दिनभर जसो जनकपुरमा प्रदर्शन गरेका छन्। जनकपुरको रामानन्द चोकमा टायर बालेर राजपाका नेता कार्यकर्ताले 1 घण्टा सडक अवरुद्ध गरेका थिए। सडकको गतिरोध खुलाउन प्रहरी र प्रदर्शनमा उत्रिएका आन्दोलनकारीबीच केही बेर धम्साधम्सी भएको थियो। राजपाले बुद्ध एयरको जनकपुर स्थित कार्यालयमा तालाबन्दी समेत गरेको छ। कर्तव्यज्यान मुद्दामा अनुसन्धानका लागि पक्राउ परेका कङ्ग्रेस सांसद मोहम्मद अफ्ताब आलमको सेवा सुविधा भने यसअघि नै रोक्का भइसकेको छ। जिल्ला अदालत रौतहटले अनुसन्धानका लागि हिजै 7 दिनको म्याद थप गरिदिएको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले आगामी मङ्सिर 14 गतेका लागि तोकिएको उपनिर्वाचनका लागि कार्तिक 10 गतेभित्र उम्मेद्वारको सिफारिस पठाउन माताहतका निकायलाई निर्देशन दिएको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बिहान बसेको सचिवालय बैठकले उपनिर्वाचन हुने क्षेत्रबाट 3 जना उम्मेद्वारको नाम पार्टी केन्द्रीय कार्यालयमा पठाउन निर्देशन दिएको हो। सोही 3-3 जनाको नामबाट नेकपाले निर्वाचन हुने क्षेत्रमा एकजनालाई उम्मेद्वार तोक्नेछ। प्रतिनिधि र प्रदेशसभा सदस्यको उपनिर्वाचनका लागि सम्बन्धित निर्वाचन क्षेत्रीय कमिटी वा जिल्ला र प्रदेश कमिटीले उम्मेद्वारको नाम सिफारिस गर्नुपर्ने निर्णय भएको सचिवालय सदस्य एवं प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। यस्तै नगर र गाउँपालिका प्रमुखको उम्मेदवारीका लागि सम्बन्धित स्थानीय तह वा जिल्ला कमिटीको तहमा प्रदेश कमिटीले उम्मेद्वार चयन गर्ने श्रेष्ठले बताउनुभयो। सचिवालय बैठकले वडा सदस्यको लागि भने स्थानीय तहको कमिटीले नै टुङ्गो लगाउने गरी निर्णय गरेको छ। मङ्सिर 14 गते प्रतिनिधि सभा, प्रदेशसभा र स्थानीय तहमा गरी 7वटै प्रदेशमा उपनिर्वाचन हुँदैछ। प्रतिनिधि सभाका लागि कास्की क्षेत्र नम्बर 2, प्रदेश सभाका लागि बागलुङ 2 ख, दाङ 3 ख र भक्तपुर 1 क तथा अरू स्थानीय तहमा गरी 52 ठाउँमा उपनिर्वाचन हुनेछ। यस्तै नेकपा सचिवालय बैठकले पार्टी संगठन विभागमा 3 जना सदस्य थपेको छ। अष्टलक्ष्मी शाक्य, भानुभक्त ढकाल र हरि अधिकारीलाई संगठन विभागको सदस्य बनाइएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। 3 जना सदस्य थपिएसँगै नेकपाको संगठन विभाग 5 सदस्य भएको छ। यद्यपि विभागले पूर्णता भने अझै पाएको छैन।
अब हाम्रो नियमित प्रसङ्ग कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले चाडपर्वको अवसर पारेर काठमाडौँमा आज चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रम गर्यो। नेकपाको चियापान कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रतिनिधि, उच्च पदस्थ पदाधिकारी, कूटनीतिक नियोगका प्रतिनिधि लगायतको सहभागिता थियो। यस्ता शुभकामना आदान प्रदान कार्यक्रमले सबैलाई एक ठाउँमा उभ्याउन मद्दत पुग्ने नेताहरूको तर्क छ।
जननेता बीपी कोइरालाले प्रवासबाट मेलमिलापको नीति लिएर 2033 सालमा स्वदेश फर्किएपछि अर्को वर्षबाट कंग्रेसले सुरु गरेको चियापानको पछिल्लो समय विभिन्न दलहरूले सिको गर्दै आएका छन्। विशेष गरेर दशैं, तिहार, नेपाल सम्बत र छठको अवसर पारेर राष्ट्रिय राजनीतिमा छाएका दलहरूले प्रत्येक वर्ष आयोजना गर्ने चियापान कार्यक्रममा विभिन्न दलका नेताहरूको समेत बाक्लो उपस्थिति हुने गरेको छ। कंग्रेसले सुरु गरेको 13 वर्षपछि तत्कालीन एमाले अध्यक्ष मनमोहन अधिकारीले 2047 सालमा विपक्षी दलको हैसियतमा सुरु गर्नुभएको चियापान कार्यक्रम 2076 सालसम्म नै जारी छ। सुरुमा विपक्षी दलका नेताको निवास महाराजगञ्जमा आयोजना गरिएको कार्यक्रमलाई पार्टी प्रमुखको हैसियतमा माधव कुमार नेपाल, झलनाथ खनाल र केपी शर्मा ओलीले मदननगर बल्खु र धुम्बाराही स्थित पार्टी कार्यालयमा निरन्तरता दिँदै आउनु भएको थियो। यस्ता शुभकामना आदान प्रदान कार्यक्रमले दल लगायत सबैलाई एक ठाउँमा ल्याउन मद्दत पुग्ने नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीको भनाइ छ।
उद्घोषक मित्रले राष्ट्रिय अन्तर्राष्ट्रिय सन्दर्भ समेत भन्नुभयो। मैले राष्ट्रिय सन्दर्भ पनि भन्नेवाला छैन, अन्तर्राष्ट्रिय सन्दर्भ पनि भन्नेवाला छैन। म खालि चाडबाडको शुभकामना मात्रै भन्नेवाला हो। अरू राजनीतिक फोरममा मैले राजनीतिक कुरा गर्ने छु।
शान्ति प्रक्रियामा आएपछि 2063 सालपछि तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहालले आफ्नो पार्टीका तर्फबाट भ्रिकुटी मण्डपमा चियापानको आयोजना गर्नुभएको थियो। एमाले र माओवादी केन्द्रबीच एकता भएपछि गत वर्ष नेपाल कम्युनिस्ट पार्टी नेकपाले भ्रिकुटी मण्डपमा नै चियापान कार्यक्रम आयोजना गर्यो, जसले यो वर्ष पनि निरन्तरता पायो। अध्यक्ष दाहालले शुभकामना कार्यक्रम पार्टीको आन्तरिक जीवन र दलहरू बीच घनिष्ठताका लागि आवश्यक रहेको दावी गर्नुभयो।
सबै भेटघाट गर्ने, शुभकामना आदान प्रदान गर्ने पार्टीको आन्तरिक जीवनको निम्ति पनि एउटा नयाँ ऊर्जा र गति पैदा गर्ने, एउटा नयाँ संकल्प पैदा गर्ने वातावरण यसले दिँदै आएको छ भने साथसाथै विभिन्न राजनीतिक दलहरूको बीचको आपसी सम्बन्धलाई पनि यस खालका कार्यक्रम मार्फत सहकार्यलाई अझ राम्रोसँग अगाडि बढाउने, आपसी सम्बन्धलाई राष्ट्रिय हितको पक्षमा, प्रगति र परिवर्तनको पक्षमा अझ राम्रोसँग अगाडि बढाउने अवसर पनि हुँदै आएको छ।
आयोजक सत्तारूढ दलका नेता मात्र होइन, प्रमुख प्रतिपक्षी दलका नेताले समेत यस्ता शुभकामना आदान प्रदान कार्यक्रमले भाइचारा र भातृत्व कायम राख्न मद्दत पुग्ने बताए। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल आआफ्ना विचार र सिद्धान्तलाई थाती राख्दै सबै एक ठाउँमा उभिँदा सकारात्मक सन्देश प्रवाह हुने बताउनु हुन्छ।
अब राजनीतिक रूपमा आफ्नो आफ्नो सिद्धान्त भए पनि अब हामी सँगै लडेका, सँगै जेल परेका, सँगै लाठी खाएका, सँगै अश्रु ग्यास भोगेका र सँगै यो व्यवस्था ल्याएका, सँगै संविधान बनाएका, त्यसकारण चाहिँ हाम्रो चाहिँ धेरै कुराहरूमा एउटा चाहिँ सहकार्य हुँदै आएको पनि हो। त्यसले पनि हामीलाई नजिकै राखेको छ। केही कुराहरूमा हाम्रा मतभेद छन्, ती मतभेदलाई एकातिर राखेर अहिले हामी कमन कजको लागि एकले अर्कालाई शुभकामना दिनुपर्ने नै छ।
चियापान कार्यक्रममा शुभकामना आदान प्रदान चलिरहँदा दलहरू बीचको घोचपेचले भने भ्रिकुटी मण्डपको माहौल केही बेर ततायो। एमाले र माओवादी केन्द्रबीच 2075 जेठ 3 गते एकता भएपछि सभामुख र उपसभामुख फरक फरक दलबाट हुनुपर्ने आवाज उठाउँदै आएको कंग्रेसले नेकपाको चियापान कार्यक्रममा समेत सो मुद्दा उठायो। सभामुख पद खाली रहेको अवस्थालाई समातेर कंग्रेस वरिष्ठ नेता पौडेलले दुई मध्ये एक पदमा कंग्रेसको दावेदारी प्रस्तुत गर्नुभयो।
संविधान अनुसार एउटै दलको सभामुख र उपसभामुख हुँदैन। सभामुख र उपसभामुख मध्ये एउटा चाहिँ सत्ता पार्टीले ल्याओस्, एउटा चाहिँ प्रतिपक्षले ल्याओस्, यही नै हो संविधानको स्पिरिट। संविधानको स्पिरिट अनुसार काम गर्नुपर्छ। त्यो भयो भने हामी च्यालेन्ज गर्छौँ, हामी सदनमा चाहिँ हामी विरोध गर्छौँ, हामी बाहिर पनि विरोध गर्छौँ, सदनदेखि सडकसम्म विरोध गर्छौँ। सदनमा रहेका हाम्रा साथीहरूलाई पनि यस्तो लाछीपना नदेखाऊ भनेर भन्छु म त।
सत्ता नेतृत्वकर्ता दल नेकपाकै आयोजनामा जारी चियापान कार्यक्रममा तातो चियाको कप केही बेर थन्क्याएर माइक्रोफोन समाउन पुगेका राप्रपा अध्यक्ष कमल थापाले सत्तारूढ दलले अपेक्षाकृत काम गर्न नसकेको आरोप लगाउनुभयो।
दुई तिहाई बहुमत प्राप्त गरेको सरकार छ। संविधान निर्माण भएर चुनाव भइसकेपछि आम जनताले देशमा शान्ति, स्थायित्व र कायम हुने र देशको सम्पूर्ण ध्यान आर्थिक विकासतर्फ केन्द्रित हुने एउटा आमूल परिवर्तनतर्फ देश अगाडि बढ्ने जुन आशा र अपेक्षा गरिएको थियो, त्यसमा निश्चय पनि दुई तिहाई बहुमतको सरकार पूर्ण रूपमा सफल हुन सकेको छैन। केही न केही राम्रा कामहरू पनि भएका छन्, तर त्यो पर्याप्त छैन। जनतामा अझ पनि असन्तुष्टि र आक्रोशको अवस्था छ।
राप्रपा अध्यक्ष थापाले विकासको काममा सरकारले प्राथमिकता दिन नसकेको बताइरहँदा प्रधानमन्त्री ओली भने विकासका काममा सरकारलाई खोट लगाउने ठाउँ नभएको तर्क गर्न पछि पर्नु भएन।
मैले भन्ने गरेको छु, सम्भ्रान्त वर्गलाई त्यति फरक परेको छैन जसको बिल्डिङ छँदै थियो, घर छँदै थियो, गाडी छँदै थियो, सम्पत्ति छँदै थियो, राम्रो जागिर छँदै थियो, राम्रो उद्योग छँदै थियो, फरक नपरेको होला। छोराछोरी राम्रै ठाउँमा विदेशमै पढाइएको थियो, फरक नपरेको होला। तर बुढाबुढीहरूलाई गएर सोध्नुहोस् त जीवनमा फरक परेको छ कि छैन? स्वास्थ्य बिमाको व्यवस्था गरिएको छ, फरक परेको छ कि छैन? हरेक नेपालीको ब्याङ्क खाता खोल्न 100 रुपियाँ दिएर सुरु गराइएको छ, फरक परेको छ कि छैन? नेपालको पानीमा जनताको लगानी भनेर अभियान चलाइएको छ, फरक परेको छ कि छैन? ऊर्जामा सेयर होल्डर भएको छ, बाटाहरू बनेका छन्, पोखरामा एयरपोर्ट तयार हुन लाग्यो, भैरवमा एयरपोर्ट तयार हुन लाग्यो।
पूर्व कानून मन्त्री समेत रहेका नेकपाकै नेता शेरबहादुर तामाङ पनि भाइचारा कायम राख्न शुभकामना आदान प्रदान कार्यक्रमले मद्दत पुग्ने बताउनुहुन्छ।
वर्षभरि राजनीतिक दल अथवा नेता नेतृत्वको बीचमा भएको चाहिँ अनबनहरू, असमझदारीहरूलाई यसले चाहिँ कम गर्ने काम गर्छ र यसले कति राष्ट्रिय एकताको प्रवर्धन गर्छ। त्यही हिसाबले दलहरूले यो गर्नु सकारात्मक नै हो। यो हिसाबले चाहिँ दलहरू कमसेकम एक ठाउँमा बसेर, मतलब राष्ट्रिय चाडकै सन्दर्भमा पनि एक ठाउँमा बसेर एउटा राष्ट्रिय एकता निर्माणको विकासको सन्दर्भमा मिलेर अगाडि जान सक्छन् भन्ने सन्देश चाहिँ यस्तो खालको चियापानले दिन्छ।
नेकपाले पार्टी एकतापछि चाडपर्वको अवसर पारेर दोस्रो पटक शुभकामना आदान प्रदान कार्यक्रम मनाउँदा कार्यकर्ता भने एकताको काम नटुङ्गिँदा केही निराश देखिन्थे। एकताको काम अधुरै रहेका समय बेला बेला सार्वजनिक हुने शीर्ष नेताहरू बीचको गुटगत राजनीतिले कार्यकर्ताको मन भने अमिल्याएकै छ। आगामी वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा भने नेकपाले अधुरो कामको ठेली बोकेर चियाको कप समाउन नपरोस्। रेडियो कान्तिपुरका लागि बासु खड्का, काठमाडौँ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारी 4 दिने राजकीय भ्रमणका लागि आज म्यानमार जानुभएको छ। म्यानमार बसाइका क्रममा राष्ट्रपति भण्डारीलाई स्टेट काउन्सिलर आङ सान सुकीले पनि शिष्टाचार भेट गर्ने कार्यक्रम छ। राष्ट्रपति भण्डारीले पिङ ओ लिङमा नेपाली भाषीसँग भेटवार्ता गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। म्यानमारको भ्रमण सकेर राष्ट्रपति भण्डारी कार्तिक 2 गते त्यतैबाट जापान जानुहुनेछ। जापानका नयाँ राजा नारुहितोको गद्दी आरोहण समारोहमा सहभागी हुन राष्ट्रपति भण्डारी जापान जान लाग्नु भएको हो। उहाँ कार्तिक 6 गते जापानबाटै स्वदेश फर्कने कार्यक्रम छ।
करिब 70 वर्षदेखि बेलायतले सञ्चालन गर्दै आएको सैनिक अभ्यास क्याम्ब्रियन पेट्रोल 2019मा नेपाली सेनाले स्वर्ण पदक प्राप्त गरेको छ। संयुक्त अधिराज्यको वेल्स बेक्रनमा 2 दिन चलेको क्याम्ब्रियन पेट्रोलमा नेपाली सेनाका प्रमुख सेनानी असीम देव गुरुङको नेतृत्वमा 10 जना सहभागी थिए। युद्धकालीन विशेष परिस्थितिको कल्पना गरी शत्रुपक्षको गतिविधि समेत समेटेर सञ्चालन गरिने सैन्य अभ्यास हो क्याम्ब्रियन पेट्रोल। 139 सैन्य टोलीलाई पछि पार्दै श्री विशेष फौज बाहिनी, श्री पशुपति प्रसाद गण र गौरीबक्स गुल्म सम्मिलित टोलीले उत्कृष्ट प्रदर्शन गरेको हो। पेसागत प्रतियोगिताको मर्यादाक्रमको आधारमा गण तथा गुल्मका फौज र बाहिनीबाट छानिएका व्यक्तिहरूको टिम बनाई नेपाली सेनाले हरेक वर्ष क्याम्ब्रियन पेट्रोल पठाउने गरेको छ। बेलायतले सन् 1960देखि सैन्य अभ्यास सञ्चालन गर्दै आए पनि नेपाली सेनाले भने सन् 2014बाट सहभागी हुन थालेको हो। विश्वस्तरीय सैन्य अभ्यासमा सहभागी हुने टोलीले शारीरिक सहिष्णुता र पेसागत दक्षताको मूल्याङ्कन गरिने नेपाली सेनाका प्रवक्ता सहायक रथी विज्ञान देव पाण्डेले जानकारी दिनुभयो।
गैर आवासीय नेपाली संघ एनआरएनए को नयाँ नेतृत्व चयनका लागि आज राति मतदान हुँदैछ। काठमाडौँमा हिजो सुरु एनआरएनए को नवौं विश्व नेपाली सम्मेलन तथा अन्तर्राष्ट्रिय महाधिवेशन अन्तर्गत आगामी 2 वर्ष कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्न मतदान हुन लागेको हो। अध्यक्षका लागि कुमार पन्त र कुल आचार्यले प्यानलसहित मनोनयन दर्ता गराएका छन्। मनोनयन दर्ता बिहान 8 देखि मध्याह्न 12 बजेसम्म तोकिएको थियो। मतदान भने भरे राति 8 बजे सुरु हुने निर्वाचन समितिका सदस्य कुल प्रसाद पाण्डेले बताउनुभयो। सम्मेलनमा विभिन्न देशबाट 2500 प्रतिनिधि सहभागी छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। प्रदेश 1 का विभिन्न जिल्लामा लगाएको धान बालीमा फौजी किराको प्रकोप देखिएको छ। प्रदेश 1 को बाली संरक्षण प्रयोगशाला विराटनगरका अनुसार झापामा सबैभन्दा बढी फौजी किराको प्रकोप देखिएको छ। बाली संरक्षण अधिकृत मुकेश कुमार यादवका अनुसार झापामा 425 बिघा, उदयपुरमा 300 बिघा, सुनसरीमा 75 बिघा र मोरङमा 20 बिघामा फौजी किराको प्रकोप देखिएको छ। फौजी किराले धान बाली नष्ट पार्न थालेपछि जिल्लाका किसान चिन्तित बनेका छन्। धान काटेर भित्र्याउने समयमा किराले बाली नष्ट गर्न थालेपछि किसानहरू समस्यामा परेका हुन्। धरान उपमहानगरपालिका, उदयपुरको बेलका नगरपालिका, झापाको गौरादह नगरपालिका, कन्काई नगरपालिका, झापा गाउँपालिका र कचना कवल गाउँपालिकामा पनि यसको प्रकोप बढेको छ। झापामा देखिएको फौजी किरा भने नियन्त्रणमा ल्याएको बाली संरक्षण प्रयोगशाला विराटनगरले दावी गरेको छ। सामान्यतया फल आर्मी बल भनिने फौजी किरा गर्मी महिनामा एकै रातमा 100 किलोमिटरसम्म दूरी पार गर्न सक्ने कृषि तथा कीट विज्ञहरूले बताएका छन्। तत्कालका लागि फौजी किरा प्रभावित किसानको राहतका स्वरूप सुनसरीको बराह क्षेत्र र उदयपुरको बेलका नगरपालिकाले स्थानीय कृषकलाई निशुल्क विषादी वितरण गरेको थियो। प्रदेश 1 सरकारले 60,000 र बेलका नगरपालिकाले 30,000 रुपैयाँ बराबरको विषादी स्थानीय कृषकलाई प्रदान गरेका छन्। बाली संरक्षण अधिकृत मुकेश कुमार यादवले विषादी प्रयोग गर्न ढिला गर्न नहुने बताउनुभयो। तापक्रम 81 परिवर्तन आउँदा फौजी किराको प्रकोप देखिने गरेको उल्लेख गर्दै उहाँले सिफारिस गरेको रासायनिक मल बढी भएमा र खेतमा बढी घाँस पलाउँदा पनि फौजी किरा लाग्ने गरेको बताउनुभयो।
धितोपत्र बजारमा आज करिब 20 करोड रुपियाँ बराबरको मात्र कारोबार भएको छ। बजार परिसूचक नेप्सेमा गिरावट आएसँगै कारोबार रकम पनि घटेको हो। नेप्से आज 5.1 अङ्कले घटेर 1337.3 बिन्दुमा पुगेको छ। नेप्सेमा आज 19 करोड 66 लाख रुपियाँ बराबरको मात्र कारोबार भयो। हिजोको तुलनामा आज कारोबार रकम 3 करोड रुपियाँले कम हो। 5 अङ्कले बढेको नेप्सेमा हिजो 22 करोड रुपियाँ बढीको कारोबार भएको थियो। नेप्सेमा आज कारोबार भएका मध्ये विकास ब्याङ्क, जलविद्युत र म्युचुअल फन्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचकमा गिरावट आउँदा समग्र बजार नै प्रभावित भयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीका राष्ट्रपति रिसेप तैयब एर्दोगानले सिरियामा सुरक्षित क्षेत्र नबनाएसम्म कुर्दिस लडाकु विरुद्धको अभियान नरोक्ने प्रतिबद्धता जनाउनु भएको छ। कुर्दिस लडाकुले हतियार नबिसाएसम्म टर्कीको सैन्य कारबाही नरोकिने एर्दोगानले बताउनु भएको हो। विदेशी नेताहरूले युद्ध अन्त्य गर्न गरेको आग्रह समेत उहाँले अस्वीकार गर्नुभएको छ। रुस र अमेरिकाले तत्काल युद्धविराम गर्न टर्कीलाई आग्रह गर्दै आएका छन्। अमेरिकी उपराष्ट्रपति माइक पेन्स र विदेश मन्त्री माइक पोम्पियोको टर्की भ्रमणको पूर्व सन्ध्यामा राष्ट्रपति एर्दोगानको यस्तो भनाइ आएको हो। गत साता अमेरिकाले सिरियाको उत्तरी क्षेत्रबाट आफ्ना सेना फिर्ता लगे यता कुर्दिस लडाकुलाई भगाउन भन्दै टर्कीले आक्रमण तीव्र पारेको छ। कुर्दिस नेतृत्वको सिरियन डेमोक्रेटिक फोर्स आतंकवादी संगठन भएको भन्दै टर्कीले उनीहरूलाई सिरियाली सीमाभन्दा टाढा धपाउने जनाएको छ। सिरियाको सीमामा रहेको 30 किलोमिटर क्षेत्रलाई शान्ति क्षेत्र बनाउने र लामो समयदेखिको द्वन्द्वका कारण विस्थापित भई टर्कीमा बस्दै आएका सिरियालीलाई पुनर्स्थापित गर्ने योजना अङ्काराको छ।
अब खेल प्रसङ्ग। काठमाडौँमा सुरु महिला फ्रेन्चाइज च्याम्पियन्स लिग क्रिकेटमा चितवन राइनोजले विजयी सुरुवात गरेको छ। काठमाडौँको त्रिवी क्रिकेट मैदानमा भएको उद्घाटन खेलमा चितवनले क्याट क्विन्स काठमाडौँलाई 5 विकेटले पराजित गर्यो। काठमाडौँले दिएको 93 रनको लक्ष्य चितवनले 18.3 ओभरमा 5 विकेट गुमाउँदै भेट्टायो। प्यारी चौधरी 24 र रेखा रावल 3 रनमा not out रहेको इनिङ्समा सुमन खतिवड़ाले 29, ऋतु कनौजियाले 14 र काजल श्रेष्ठले 11 रन जोडे। काठमाडौँको लागि सोरी विष्टले 2 तथा सङ्गीता राई, लक्ष्मी साउद र सरस्वती कुमारीले समान 1 विकेट लिए। त्यसअघि चितवन राइनोजले टस जितेर फिल्डिङ गरेपछि ब्याटिङ गरेको क्याट क्विन्स काठमाडौँ निर्धारित ओभरमा 92 रन जोड्दै अल आउट भयो। काठमाडौँको लागि रश्मि चौलागाईले सर्वाधिक 34 र सरस्वती कुमारीले 15 रन जोड्न बाहेक अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। चितवनका सन्तोषी चौधरीले 3 तथा कविता गौतम र रेखा रावलले समान 2 विकेट लिए। प्रतियोगितामा भोलि काठमाडौँ र पोखरा पल्टन तथा विराटनगर टाइटन्स र ललितपुर फाल्कन्स बीच प्रतिस्पर्धा हुनेछ। 5 फ्रेन्चाइज टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले 7 तथा उपविजेताले 3 लाख रुपैयाँ हात पार्नेछन्।
पोखरामा सम्पन्न अन्तर्राष्ट्रिय क्रस कन्ट्री प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको एपीएफले उचालेको छ। चीन र नेपालका खेलाडीबीच आज भएको 22 किलोमिटर दौड, 19 किलोमिटर साइक्लिङ र 1.2 किलोमिटर बोटिङ गरी कुल 42.2 किलोमिटर दूरी एपीएफले 4 घण्टा 17 मिनट 22 सेकेन्डमा पार गर्दै उपाधि जितेको हो। टोलीका सन्तोष विक्रम विष्ट, गणेश ठकुरी र इन्द्रकला नेम्वाङ सहभागी थिए। दामोदर बुढा, दुर्गाराज बुढा र रसिला तामाङ सहभागी नेपालकै गुरिला ट्रेल टिम 4 घण्टा 18 मिनट 23 सेकेन्डमा दूरी पार गर्दै दोस्रो भए। चीनका चेङ इजेन, प्याङ वाइसु र लाई युजुन सम्मिलित काइनेटिक टिमले 4 घण्टा 24 सेकेन्ड 33 मिनटमा 4 घण्टा 24 मिनट 33 सेकेन्डमा दूरी पार गर्दै तेस्रो भए। नेपालकै टिम अन्नपूर्ण चौथो भए। बोटिङ समावेश नगरिएको व्यक्तिगत क्रस कन्ट्रीमा चीनका झाङजी पहिलो, चाङ थियानफे दोस्रो र झाओ गुआन तेस्रो भए। प्रतियोगितामा विजेताले आगामी नोभेम्बरमा चीनको कुमिङ सहरमा हुने विश्व प्रसिद्ध जियाओजी पर्वतीय दौडमा सहभागिता जनाउनेछन्। प्रतियोगितामा नेपालका 25 र चीनका 2 टोली सहभागी थिए। व्यक्तिगततर्फ भने 24 चिनिया खेलाडी प्रतिस्पर्धा गरे।
अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि सुरज र पवनलाई आज्ञा दिन्नुहोस्। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।